छ्या!रद्दी भयो नि! कसैको बिस्मात आवाजले ऊ झस्क्यो।बुन्दै गरेको डोको हुत्याएर आँगनको डिलबाट हेर्यो। मुन्तिर फलैंचामा मान्छेहरूको जमघट थियो।उनीहरु उत्तेजित लवजमा गफिँदै थिए। उसले राम्ररी ठम्यायो,सबै गाउँको सज्जन व्यक्तिहरु थिए। ऊ भित्र कुतूहल जाग्यो।हत्तपत्त दैलोको साङ्लो झुन्ड्याएर झर्यो। एकजना सज्जनले निराशा व्यक्त गर्दै थिए। के के नै गर्छु भन्यो,अन्त्यमा फुस्सा। त्यही त, यो मौकामा चौका हान्नुपर्ने, सकेन, अर्कोले थपे। पहिलो सज्जनले पुनः केही भन्नै लागेथ्यो, दोस्रोले आँखा झिम्काएर रोके। उनले शङ्कालु नजरले पछाडि हेरे। उसलाई देखेर उपहासक भावमा सोधे, युद्ध विराम भएकोमा तपाईं त खुसी हुनुहुन्छ होला नि, होइन दाइ? किन? ऊ आश्चर्यचकित भयो। अन्त तपाईंको छोरा आर्मीमा छ होइन र? उनले प्रतिप्रश्न तेर्साए। उसले दौराको तुना कस्दै गम्भीरता साथ भन्यो, मलाई आर्मीको बाबु बन्नुमा भन्दा यस देशको नागरिक बन्नुमा गर्व छ। यस लघुकथाको शीर्षक रहेको छ नागरिक। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ सोम कुमार सुब्बा। उहाँले लिङ्दोक पूर्व सिक्किमबाट यो लघुकथालाई सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com र तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।